यो मुला घन्टेहरू भन्दा त बरु पहिलाको एमाले, काङ्ग्रेस, माओवादी नै त्यही ठिक थियो यार। यिनीहरू त त्यो भन्दाखेरि पनि माको एक नम्बर फटाहा रहेछ है साथीहरू। कानुन बनाइ बनाइ पो त अब यो अहिले यो सरकारी जग्गा भनेर यो काण्ड चलिरहेछ, सुकुम्बासी हटाइरहेछ सुकुम्बासीको नाउँमा। अनि काठमाडौँको यो जग्गाहरू चाहिँ सरकारी जग्गा अरे, सार्वजनिक जग्गा हो अरे है, खोला किनारको यति यति त्यो टुक्रा टुक्रा त्यहाँ अब त्यो सुकुम्बासी हटाएर गर्छ चाहिँ के, कत्रो ठुलो कल कारखाना खोल्ने हो कि के चाहिँ गर्छ होला क्या। अनि गाउँमा चाहिँ उनीहरूको पार्टीको नेताहरूले चाहिँ फेरि बिघाको बिघा जग्गा हडपेर घर बनाएको छ, खेती लगाएको छ, अनि त्यसमा चाहिँ फेरि अहिले नि भनेर भनिदिने रे। अहिले नि भन्नु, सरकारी जग्गा भन्नु र सार्वजनिक जग्गा भनेको एउटै होइन र? त्यो सरकारको होइन र? सरकारी भएन र? कानुन त कति छिटो बनाउने बनाउने क्या। अहिले नि रे, अहिले नि चाहिँ अब भोग चलन गर्नु पाउँछ रे, यो प्रयोग गर्नु पाउँछ रे, सरकारी जग्गामा पाउँदैन रे, सार्वजनिक जग्गामा पाउँदैन रे। कस्तो खालको कुरा होला? माको डक्स अन्टी रहेछ। अब हामी पनि अब कहाँ कहाँ छ, अब अहिले नि जग्गा जानु पऱ्यो क्या, म पनि उतातिर गएर लिनु पऱ्यो, ड्याम ड्याम पारेर खेती लाउनु पऱ्यो। के बाँझै बस्नुभन्दा त होइन, खेती लाउने, घर बनाउने, सहर बसाउने। अनि त्यहाँ सहर बसिसकेपछि फेरि त्यो पनि अनि सरकारी जग्गा हुन्छ होला होइन त्योहरूलाई। थुक्का माका डक्स अन्टीको छोराहरू कति चाहिँ घुमाउँछ के, ए कुमाई कुमाईको घुमाई कति घुमाउँछ चाहिँ माका डक्स अन्टीको छोराहरू। हैट्टेरिका, एउटै बनाउने के कानुन भनेको। यो सरकारी भने पनि अहिले नि भनेको पनि सार्वजनिक भनेको पनि एउटै बुझ्छु म त है। गुगलतिर पनि त्यस्तै देखाउँछ मलाई, कि मेरो गुगलमा चाहिँ फरक देखाउने हो कि क्या हो? माका डक्स, ट्याक्कै एउटै कानुन बनाउने, यो सरकारी जग्गा हो, यो हुँदैन भने चाहिँ हुँदैन, हुँदैन नि, सकिहाल्यो नि। झमेला झमेला है, कागजको पेपरको चाङ लगाएर अनि त्यहाँबाट कुमाईको घुमाइ गरेर खाने यो बाटो, यो केही होइन क्या। सरकारीको ऋण तिर्ने हो बास, 5 वर्ष चलाउने, सिद्धिहाल्यो। त्यहाँबाट खुदिराम काफले घाम ताप्ने बस्ने हो, यिनीहरूको अभियानै यही हो।